दाइको लागि भनेर बाइक हेर्न जान लागेको, टेस्ट राइड पाउँछ कि पाउँदैन आज। साउन्ड कस्तो आइरहेको छ?
Another day, another break in the promise was always a pattern of mine. It's the way that I learned that the game, it was only a matter of time. And I pray that I don't have to pay for it yet, but
हात त डेन्जर पोल्छ है।
मुखमै पोलिरहेको त्यो आँखाले र आँखा मात्र शीतल हो। अगाडि हेर, अगाडि हेर। चाहिँ अहिले यहाँ बाइक राख्ने कार्यक्रम टक्क गरिरहेको छौँ है।
I need to give it a rest. I'm not too sensitive, you just don't have a heart. But I continue to enter the ring while I'm falling apart. It's a habit I wanna break, like a thieving bandit is on display. And you pull me in and I can't look away. Nothing matters, it's a pattern. Oh well, didn't mean to do it again, but I wasted my time. What the hell? Am I laughing or crying, or am I tiptoeing the line? Too bad, didn't learn to be better and standing up for myself. Just telling people to go fuck themselves. Oh, it's a habit I wanna break, like a thieving bandit is on display. And you pull me in and I can't look away. Nothing I wanna break, like a thieving bandit is on display. And you pull me in and I can't look away. Nothing matters, it's a pattern. Will I always be wasting my time? Feels like everyone's wasting my time. Will I get over it?
गइदियो क्या भाइ? ए तिमी पनि गइदियो न भाइ।
म त सक्दैन दाइ, नसक्ने कुरामा अब।
हेरौँ त के रहेछ अब।
Digging for dirt to the gold mine.
के खान्छौँ न?
खै तपाईँलाई फेरि खाना यहाँ भात खाने हो
भात त खाएको त्यही पनि।
र? मेरो नाम पो भन्नु।
यता खानाको चिन्ता छ, यता केटी हेर्नेको चिन्ता छ।
के चाहिँ किन्ने
त्यस्तो नभन न यार।
यिनी जतिको बोका को होला र यार। यता हेर बोका ग्याङ, केही बोल न।
रोडी चलिरहेको छ यहाँ, अब रोडिजमा जाम जाम लागिरहेको छ होइन? गइदिने हो र?
गइदियो क्या भाइ?
म
तर के चाहिँ गर्नुपर्ने थाहा हुनु पऱ्यो।
जे भन्छ त्यही गर्ने।
अहिले चाहिँ हामी यहाँ हेर्न गएको, अहिलेको साउन्ड चाहिँ कस्तो आइरहेको छ? अहिले चाहिँ नोइज क्यान्सलेसन अन छ, अहिलेको चाहिँ थिएन। दाइले चाहिँ बाइक हेरिसक्यो, राम्रो लाग्यो होइन लाउडो चाहिँ। यहाँ हुनुहुन्छ, बाइक निकाल्दैछन्। अब हामी बाइक हेर्न जान्छौँ है त। हेलो अनि नमस्ते सबैजनालाई, म हो दिपक पाइजा मगर। अनि आज चाहिँ हामी यामाहा सोरुममा आएको थियौँ। अनि यामाहा सोरुममा चाहिँ हाम्रो अहिले नयाँ बाइक लन्च भइरहेको छ नि त। अनि त्यो बाइक लिन आएको, तर टेस्ट राइड चाहिँ भित्र हान्ने हामीले हल्का, त्यो चाहिँ म फुटेज राखिदिन्छु। फुल्ली चाहिँ हाल्न पाएन, अनि त्यो भएर थाहै भएन कि त्यसको सकहरू कस्तो छ, साउन्ड कस्तो आइरहेको छ अहिले। अनि त्यही भएर अब हामीले चाहिँ पछि अब पर्सि निको पर्सितिर लन्च हुने भनिराखेको छ, 3 दिनपछि लन्च हुने भनिराखेको छ। त्यति बेला चाहिँ टेस्ट राइड हानेर बल्ल लिने कि नलिने भन्ने सोच दिन्छ। अनि यहाँ चाहिँ रोडिजको अडिसन पनि चलिरहेको रहेछ, सायद हामीलाई पनि अलिकति नलेज भयो भने चाहिँ हामी पनि सायद अडिसन दिन आइन्छ होला। त्यही नै हो। यति गरेर नै अब हाम्रो भिडियो सुरु गरौँ।
अडिसन चाहिँ दियो।
कहिलेसम्म छ हाम्रो अडिसन?
रिजल्ट कहिले आउँछ?
रिजल्ट 10 दिनभित्रमा आउँछ, 10 दिनभित्रमा आउँछ भन्नु सेप्टेम्बर 1 आउनु नि।
अर्को अडिसन कहिले छ? के के रेडी हुनुपर्छ अब?
हजुर,
उहाँहरूलाई पठाइदिउँ, के के रेडी हुनुपर्छ?
रेडी?
फिजिकल।
फिजिकल, मेन्टल, आफूसँग स्ट्रेन्थ लाइक ट्यालेन्ट के छ त्यो सबै।
ल ल भाइ, कति पैसा पाउँछ?
हस्, thank you.
Welcome.
कति पैसा?
पाउनु र किन पाउनु?
पाउँदैन?
हामी रोडीबाट आएको कि किन पैसा
ए त्यस्तो हो?
पैसै चाहिए यिनलाई, फेरि दाइलाई खाना चाहिए है, यिनलाई पैसा चाहिए है। मचाउँदो रहेछ नि क्या, डर लाग्यो यार चढ्ने। अझ मचाएन भनिरहेछन्,
होइन, यो त स्लो हो, म पार्किङ हो
अझ स्लो भनिरहेछन् अझ।
है।
अनि आज लास्ट घाम भइरहेछ यार।
दाइ, पार्किङ थाहा छ? पार्किङ
त्यसो रोनेनकै हेर्नु न, स्टिलको छ नि त, रोनेनकै स्टिलको भनेको होइन, स्टिल हो। यसको चाहिँ हाफ प्लास्टिक छ क्या, हाफ प्लास्टिक। यस्तो एक हिसाबले त्यो प्लास्टिकको फाइदा नि हुन्छ, बेफाइदा नि हुन्छ। फेरि के भन्नु न, अब प्लास्टिकको गऱ्यो भने चाहिँ पछि तपाईँहरू लोटिहाल्नु भयो भने होइन, फेर्न सस्तो पर्ने भयो मेटलको भन्दा।
एउटाको टिप काट्दैन
नम्बर भन्नु।
नम्बर त
8869।
क्याटको ओरिजिनल पाउँछ कि भाइ ब्याग, त्यो गरेर जानु खोज्यो।
हजुर, भ्लग चाहिँ मेरो, तर मभन्दा बढी अरू देखिरहेको छैन है, म देखिनु पऱ्यो अब। त्यत्तिकै अन गरेर त्यत्तिकै हिँड्नु पऱ्यो। अहिले चाहिँ हामी ब्याग लिन जान लागेको छौँ।
We're never coming down. Never coming down. No, we're never coming down. Never coming down.
कपालै बनाउने भइसकेको छैन। रोकाहरूको राम्रो हुन्छ बडी, मलाई थाहा छ।
Going, I'm never.
Bag लिनै पाएन है।
मुर्गा आनिहाल्यो
एसी बबाल छ है
सेल भनेर जाला
70% अफ हुँदा पनि
लगेजलाई।
30,000। हामी ब्याग लिन हिँडेको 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 भइरहेको छ, ब्यागै पाएको छैन। क्याटकोमा चाहिँ आउट अफ स्टक रहेछ। अनि अहिले चाहिँ हामी यता जाँदैछौँ है त।
We were sparks on quiet streets, two hearts finding where to meet. But life pulled us apart, left me talking to the dark. If I called you tonight.
होइन, Video पनि खतरा हानिदिन्छ बाइक, त्यसलाई भन्दा बढी मलाई थाहा होला।
ल दाइलाई ल इन्टरभ्यू ल, आवाज जान्छ कि जाँदैन त्यहाँ फेरि।
ल बोल्नु त।
अब यस्तो हो, बाइक हेर्न गयो तर होइन एमआईको एक्सएसआरको अब भिडियोमा हेर्दा मलाई चाहिँ त्यति बाइकको बारेमा थाहा नभएर जस्तो छ त्यस्तै त्यस्तै जस्तो छ त्यस्तै ल्यायो कि मलाई त्यति थाहा छैन नि त। तर कुनै कुनै पार्टहरू चाहिँ त्यो प्रिमियम जस्तो रहेन रहेछ क्या, पुरै वेल्डिङ जस्तो के के जस्तो रहेछ त्यो प्लास्टिक बडी होइन, त्यो प्रिमियम चाहिँ फिल छैन क्या, त्यो स्पिड 400 जस्तो छ नि तिनीहरू।
प्लास्टिक बडी फिट एन्ड फिनिस अलिक राम्रो लागेन
तारहरू त्यो वायरले बेरेको छ, त्यो भोलि पर्सि यताउता लड्यो फुस्किन्छ, त्यो जस्ता तस्तै देखिन्छ। त्यो नयाँ हुँदा मात्र हाइप भयो क्या, हामी नयाँ हुँदा मात्र हाइप भयो होइन, अरू केही पनि होइन त्यो जस्तो लागिरहेको छ मलाई। तर फेरि माइलेज हेरेर होइन, पावर हेरेर ठिक्कको लङ लास्टिङ क्या, रोड ट्याक्स सबै हेरेर म हल्का मोडिफाई गरेँ भने चाहिँ ठिक छ जस्तो लाग्छ।
तिमीलाई चाहिँ। हाम्रो यहाँमा एसएसआर कि एक्सआर त्यो 155 त्यो बाइक चाहिँ कस्तो लाग्यो अरे तिमीलाई?
125। मलाई ठिकै छ चलाउँदा, अब पावर त छैन, ब्रेकहरू लुज छ, ह्यान्ड ब्रेक चाहिँ त्यो नयाँ बाइकमा त्यस्तै नै हुन्छ, तर त्यो ब्रेक चाहिँ टाइट गर्नुपर्छ, तर पावर चाहिँ छैन, अरू सब ठिक छ मलाई।
ब्रेक छैन छ तर लुज छ।
ब्रेक छ क्या, लुज छ, त्यही हो।
यस्तो त प्लास्टिक बडीको ठाउँमा चाहिँ स्टिल बडी अथवा एल्युमिनियम त्यो दिएको भएको चाहिँ तपाईँलाई इन्सुरेन्सहरूको क्लेम गर्न चाहिँ सजिलो हुन्थ्यो। स्टिल बडीहरूमा इन्सुरेन्स पाउँछ, तपाईँको प्लास्टिक फाइबर बडीमा पाउँदैन नि इन्सुरेन्स। तपाईँको त्यो ट्याङ्क फुट्यो भने पाउँदैन। त्यो दाइ त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको ल हेर्नु है म भनिदिन्छु, तपाईँको MT-15 अनि एफजेड उस छ नि, एफजेड MT-15 अनि फेरि R15 अनि अहिले आएको WR, अझ WR पनि छ नि डट बाइक सिस्टम, डट बाइकमा त्यो डट बाइकको त्यो WR अनि फेरि अहिले यो XSR जुन भने पनि यो सबैको इन्जिन एउटै हो, तर ट्युन चाहिँ कसरी गरेको छ भन्नेमा भर पर्ने हो, नत्र भने ट्युनिङमा त फरक हो, नत्र भने तपाईँको त्यो अब तपाईँको धेरै जस्तोको प्राइस सब सेम हो, तिनीहरूको चाहिँ ट्युनिङ मात्र फरक हो। जस्तै अब R15मा एक्सिलरेसन अलिक बढी छ भनेपछि चाहिँ अब हाम्रो XSRहरूमा चाहिँ अलिकति लो हुन्छ। जस्तै तपाईँहरूले झ्याप्प एक्सिलेटर लिनुभयो भने चाहिँ त्यो त्यति राम्रोसँग लिँदैन क्या एक्सिलरेसन, त्यति नै हो फरक, नत्र भने इन्जिन चाहिँ सब सेम हो है। अनि राम्रो कुरा नि भनौँ ल, त्योमा चाहिँ अब भिभिए छ होइन, तपाईँहरूलाई अलिकति पावर चाहियो भने भिभिए किक इन भयो भने चाहिँ पावर राम्रै दिन्छ। हामी चाहिँ अब भिभिए अनै गर्न पाइएन होइन, भिभिए हामीले कहाँ अन गर्नु पायो त नि, त्यो भएर नि होला सायद भिभिए अन गर्न पाएन। तपाईँको 4000 RPMमा भन्दा बढी गयो भने त फेरि टान्छ नि, फेरि हुट्टाउँछ फेरि। त्यो भिभिए अन गर्न नपाएर नि होला सायद। अब हामी चाहिँ अब अलिकति सानो पार्किङ एरियामा मात्र चाहिँ टेस्ट राइड हानेको, अझसम्म लन्च नभएको कारणले गर्दा चाहिँ लन्च पर्सि भनेर हानेन। इन्जिन एकदम रिलायबल हुन्छ त्यसको चाहिँ, तर प्राइस चाहिँ अलिकति कम हुनुपर्ने भन्ने कुरोमा चाहिँ मलाई त्यही हो। अब यति नै हो, अब योभन्दा धेरै बुराइ नै नगरौँ, राम्रो पनि नगरौँ होइन। आफ्नो फर्स्ट इनिसियल रिभ्यू है यो चाहिँ, अब यो चाहिँ एक्चुअल रिभ्यू भन्दा पनि आफूलाई फर्स्ट इम्प्रेसनमा चाहिँ कस्तो लाग्यो भनेर चाहिँ यो भनिरहेको।
Oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah, Drinking two shots, let's pour it out.
कति हो Price?
I know
17,000।
6500।
thinking, but tomorrow this life that we're living
ए यति सस्तो।
ठुलो नेपाली होइन है, स्विडेनको हो र।
ain't never gonna give it up. Double shot for the gifted.
ठुलो नेपाली भनेर आएको रहेछ।
Go drink it up, all this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life.
Chicken.
चिकनमा हामी त पहिल्यैदेखि त्यही नै हो नि त।
Remember, you don't get it twice. The time of your life.